कुन पार्टी हो त नि यो? भोट केमा घन्टीमा, भोट केमा घन्टीमा। हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम धेरै सन्चै छु। आफ्टर लङ टाइम पछि, धेरै दिनपछि भिडियो बनाउन पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ। यहाँबाट निस्किन्छु अब। काम कतिजनाले के फेस टु फेसै भन्नुभएको थियो, भिडियो खोइ भिडियो खोइ भन्नुभएको थियो होइन। भिडियो चाहिँ कन्टिन्यू दिन सकिएको थिएन। अनि यो चाहिँ मेरो अन्तिम भ्लग है, अन्तिम भ्लग हुन्छ होला। त्यसपछि बिचमा मन लागेछ भने बनाउँला, नत्र यो सोसल मिडियामा केही छैन। आज चाहिँ यस्तो मौसम पनि यस्तो छ, पानी पर्ला जस्तो गरेको। आज यस्तो भिडियो बनाउन मन लाग्यो कि अब इयरफोन त हालेको छु, तर साउन्ड कस्तो आउँछ थाहा छैन। Let's see, हेरौँ है। तर कस्तो हात खुट्टा, अस्ति पोखरा गएको है, पुरा हात खुट्टा सब दुखिरहेको कि। केटाहरू केटाहरू, ए म वहाँ जानुपर्ने छ यार, फेरि यता आइदिएँ यार। धेरै भयो पुलतिर नगएको नि होइन। अनि अहिले त केटाहरूले कोही छैन, त्यही भएर पनि कतै निस्किनै मन लाग्दैन कि। टक्क बन्द कोठामा टक्क बस्छ, फिल्म हेऱ्यो है, टाइम त्यसरी नै बितिरहेछ। आजकल त केही चिजमा नि मनै लाग्दैन हौ, किन हो? म आजकल एकान्त, एक्लो एकान्त होइन मन पराउने प्रेमी भइरहेको। लेख्छु हेरौँ, यहाँ कहाँसम्म हात छोड्न सक्छु, म टर्निङ कटाउन सक्छु कि नै हेरौँ है। ए पर्दो रहेछ यार, पर्दो रहेछ, पर्दो रहेछ। हो तेल त फुल रहेछ यार, ड्याडीले फुल हाल्नुभयो रहेछ तेल चाहिँ। अनि म चाहिँ अहिले यसको कोल बेरिङ अस्ति सर्भिस गरेको थिएँ, अनि कोल बेरिङ फेर्ने टाइमै भएन कि, अब लगभग 1-1.5 घन्टा लाग्छ भन्नुभएको थियो अब ग्यारेजको दाइहरूले। अनि अगाडिको यो सक्सहरू पनि बनाउनु पर्ने छ अरे, के गर्नु लाग्नु होइन, सक्सहरू पनि बनाउन पर्ने छ अरे। Let's see, अब यहाँ सानो काम छ, त्यो काम सक्छु, अनि त्यसपछि म चाहिँ कुसुम ग्यारेजतिर जानुपर्ने हुन्छ। ग्यारेज जान्छु, काम सक्छु, फेरि भोलि पोखरा जानु छ। ए नाकमा के पस्यो यार, ठुलो नाक भएपछि यस्तै हो कि, त्यो चिजमा नि यार खास नाकै आएर अड्किहाल्छ यार, नाकैमा पसिहाल्छ होइन। धेरै दिनपछि यता आइयो यार, कस्तो कस्तो भएको, तर मौसम के पानी पर्दैन। ओ my God, म्यादी म्यादी प्लिज। ओ ओ ओ, यो हो नि त शैली होइन, यो हो नि त शैली। ल मजा म्यादी थोरै के सलाम ठोक्न पर्ने होइन, सलाम ठोक्न पर्ने हामी चाहिँ सलाम चाहिँ ठोकिएन। धेरै दिनपछि यो बाटो है, म त टन्नै हो भयो होला यार यता नआएको त। ल यहाँको साथीभाइ को कोले भ्लग हेरिरहेको छ, लाइक कमेन्ट सेयर गरिदियो है, सपोर्ट देखायो होइन। ओ my God, oh my God, तर पहिलाको जस्तो पर्फर्मेन्स चाहिँ नभए जस्तो लाग्ने क्या बाइक यार, पहिलाको जस्तो पर्फर्मेन्स चाहिँ छैन हौ बाइकको। हुन त अफरोड बढी चलायो भने त्यस्तै केयर नगरिकन चलाएर होला, जहाँ पनि होइन जस्तो मानि अब कुदाएको कुदाइ गरेछ होइन, आफूले माया नि गरेको छैन। तर मैले चाहिँ यताको कुरा उता, उताको कुरा यता बटार्दैछु होला। जस्तो भए नि हेरिदिनु होला भिडियो चाहिँ होइन, अन्तिमसम्म हेरिदिनु होला। धेरै भयो यार भिडियो नहालेको नि, त्यो वाच टाइम कति 4.8 कति थियो यार, सबै घटेको रहेछ कि, कन्टिन्यू दिएको छैन नि त, त्यही भएर होला। सब्सक्राइबर घटेको छैन, एक दुईवटा घट्यो होला, तर वाच टाइम चाहिँ घटेको रहेछ। जो मेरो सब्सक्राइबरहरू चाहिँ लोयल रहेछ भन्ने बुझेँ मैले चाहिँ होइन। ठ्याक्क भिडियो नहाल्दा नि अब ठ्याक्क अनसब्सक्राइब गर्नु भएन नि त। धेरै पछि आयो यार यता त। म चाहिँ यहाँ टक्क लगाएर दिदी कहाँ जान्छु, अनि त्यसपछि नै भेटौँला है त गाइस। मेरो फेरि ग्यारेजमा काम छ कि मैले भनेको थिएँ नि, आउनु बस्नु।
हजुर, आज यसो भ्लग हानौँ भनेर धेरै दिनपछि। आउनु बस्नु। भयो, ल बस्नु है, समात्नु। ल आउने बेला सँगै आउनु हुन्थ्यो के अरे, आज अलिक भुल्न पर्ने काम छ मेरो। अस्तिकै ठाउँमा हो। ए हजुर, त्यही भएर डर लाग्छ। आजकल फेरि यो पुल हल्लिनु लाग्छ कि, पहिला हल्लिन्थेन, आजकल पुल हल्लिनु लाग्छ, त्यही भएर अलि अडिनु है, अडिनु, हेलमेटमा ठोकिनु होला नि फेरि। मेरो बाइकको फेरि कोल्ड बेरिङ नभएर यताउतिको ब्यालेन्सै मिल्दैन कि, गाह्रो छ। बाइकको कोल्ड बेरिङ गरेछ, यताउति ब्यालेन्सै मिल्दैन कि। हात बसेको बाइक जति नै अप्ठ्यारो भयो भने चलाइदो रहेछ फेरि, यस्तो हुन्छ। ल अब म चाहिँ दिदीलाई त्यहाँ छोडिदिन्छु टक्क लाएर, अनि म चाहिँ जान्छु मेरो काम गर्न। काम गर्न त के भन्ने, बाइक बनाउन। अब पहिला हामी यहाँ रवि दाईकोमा बनाइन्थ्यो, आजकल फेरि त्यहाँ गइन्न कि, सो त्यही भएर केही रिजनहरू छ होइन। ए ढुक्क हुन्न, किन डराउनु हुन्छ र? नडराउनु न, नडराउनु, तपाईँ किन डराउनुहुन्छ? हजुर, ए सुस्त जाने, हामी सुस्तै जाने हो जानु त। दिदी डराउनु भयो होइन, म त्यस्तो कहाँ चलाउँछु त पनि सुस्त हो नि, म सुस्त जान्छु, सुस्त। त्यसरी bike solo ride safe ride भन्छ नि, ए solo ride safe life, safe life. म कन्फ्युज भएँ यार, म कन्फ्युज भएँ। यताउति नजर लगाउनु पर्छ होइन र। गाडी त आजकल यो मौसम यस्तो चिसो चिसो भएछ लास्ट, चिसो पन्जा सन्जा लाएर आउनु पर्ने है, पन्जा सन्जा लगाइएन। ए हुलाकी दाइ, हामी तलबाट छिर्न पऱ्यो नि दिदी, अस्ति गएकै बाटो जाऊँ है, त्यही त होला नि जाने होइन? ए अँ त्यही ल जाउँ, त्यहीँ जाउँ। ए ल
मलाई यहीँ छोडिदिनु भयो, अझै कहाँ जानु
होइन होइन, म तपाईँलाई हुँ छोडिदिन्छु, अनि म त्यहाँ त्यो एउटा मार्ट फर्किन्छु। यहाँ फेरि काम बन्न लागेको रहेछ, उता काम बन्न लागेको रहेछ। हामी चाहिँ माथिबाटै जानुपर्ने भयो, हामी माथिबाटै जान्छौँ। ए हुलाकी दाइ, यस्तो नि पावर अफ क्यामेरा हुन्छ नि, यही नै हो होइन पावर अफ क्यामेरा भनेको चाहिँ। अलिक यता नि हिँडिन्छ यता नि हिँडिन्छ कि मान्छे तर्काउनै गाह्रो यार। अहिले यस्तो भिडभाड त हुने थिएन, आजकल त वाइल्ड भिडभाड। हजुर त्यही भएर होला यस्तो भिडभाड, भिडभाडै भिडभाड रहेछ नि त। ट्याक्सी डरायो क्या, म सिधै गइदिएँ यार, भले नभए। ल हामी चाहिँ यहाँको काम सकौँ बरु। हामी कहाँबाट पस्नु पर्ने हो अरे? अलि तल होइन? ए यहाँबाट। ए अँ ल दिदीलाई चाहिँ यतै लगाएर छोडिदिन्छु, अनि त्यसपछि म चाहिँ निस्किन्छु यताबाट। जाने बेला दुःख हुने भयो आज।
होइन, म अटो
ल हुन्छ, ल ल राम्रोसँग काम सकेर जानु है। ल हुन्छ, ल हस् दिदी, हस्। ल हामी चाहिँ यहाँबाट निस्कौँ अब होइन। यहाँ निकाल्ने ठाउँ नरहेछ क्या अब। धेरै पछि यार यात्रा आफ्टर लङ टाइम पछि है। अब रिटर्नमा।
त्यसलाई मैले चाहिँ अझै लाग्छ यहाँबाट टक्क लगाएर। तर कस्तो आफ्टर लङ टाइम पछि कुदाउन ट्रेकिङ गर्न मजा आइरहेको छ मलाई चाहिँ होइन। Oh my God, कस्तो डर लाग्यो जस्तो भयो क्या आज त। यस्तो डराउने मान्छे त होइन, तर लास्ट डर लागिरहेको। कता हो रे, मैले बाटै बिर्सेँ क्या हो। ओमा कस्तो डर लागिरहेको यार आज। बाइक पनि हालिदिन्छ नि थाहा पाउँछ, मैले बाटै बिर्सिरहेको रहेछु नि यार। के हो, दुई चार दिन पोखरा गइदिएर म बाटै बिर्सेको कसो हो। Oh my God, oh my God, oh my God, my God. चिनेन क्या हो? कोल बेरिङ क्ल्याप्स भयो त के बनाउन पऱ्यो होइन? कोल बेरिङ सक्स के के बनाउने भन्दै हुनुहुन्थ्यो होइन अस्ति दाइले? त्यो यसो बनाउन पऱ्यो। आज यसो टाइम निकाल्दा अलि उक्किएछ यार माया सल्लाह जुत्तै। अस्ति सर्भिस गरेको थिएँ, यो कोल बेरिङ फेर्ने हुने भन कि फ्री हुनुहुन्छ नि होइन? ल फाइनल्ली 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 चाहिँ बाइक साइक बनाएर म चाहिँ हिँडेँ घरतिर। एकदम एकदम हाम्रो चाहिँ यहाँ सर भेटिनु भयो।
को सर?
हजुर सर, हजुर
हजुर, को हजुर?
म भेटिन्छ भनेको के बुझ्दै बुझ्दैन यार केटाले यार, के हो। सामान लिन थियो दिदीको, फेरि दराजबाट सामान आएको रहेछ, त्यो दिएँ। अनि अहिले चाहिँ टक्क लाएर भिडियोमा बोले आऊ। अनि अहिले चाहिँ म टक्क लगाएर जाँदैछु घरतर्फ। धेरै बेर भुलाइदिएँ यार। यो कोल बेरिङ फेर्न थियो, अनि यो सक्सहरू पुरै टोटल्ली फेरेँ क्या मैले चाहिँ। त्यो बनायो यार फेरि बिग्रिहाल्छ होइन, बरु फेरि चाहिँ आनन्द होइन। अनि बनाएको फेरि बिग्रिहाल्छ, खसै निस्किन्छ, बरु फेरि चाहिँ आनन्द लाग्यो। बरु सक्स लिएर आउनु पर्ने यार, तल आइहाल्छ यार। अब भयो, अब भोलि पर्सितिर आउँदाखेरि उ गरौँ ल, लिएर जाऊँ ल। ओ आज त दिनभरि ग्यारेजै बित्यो यार, दिन यार, खै कति काम थियो यार घर यार। भाइ अस्ति भर्खरै यार 4-5 हजार खर्च गरेको, फेरि निस्क्यो यार, फेरि 1000 1000 खर्च निकाल्छ यार बाइकले यार, के हो। बरु बुढी पाल्न सजिलो हुन्छ होइन, साधन पाल्न त्यति गाह्रो के यार। बरु बुढी पाल्न सजिलो हुन्छ होइन, साधन पाल्न त्यति गाह्रो के यार। के गर्ने यार, के गर्ने के गर्ने। उता स्ट्यान्ड टोटल्ली केटा कुन पार्टी हो यो? ले दुईटा भोट छ पैसा चाहियो क्या, दुईटा भोट छ पैसा चाहियो क्या। मासुमा त घन्टीमा होइन, भोट केमा, कुन पार्टी हो त नि यो? भोट केमा घन्टीमा, भोट केमा घन्टीमा, केमा घन्टीमा, भोट केमा घन्टीमा। लौ त होइन ल।
घन्टीमै हो।
बिल्ला हान्थ्यो यार मैले यार। तारा मारे के को तारा हो घन्टीमा होइन, हामी जस्तो जेन्जीहरू नि अरूमा हाल्छ। घन्टी हो घन्टी, मान घन्टी, सबले घन्टीमा हान्नुमै।
त्यो कति रहेछ
कुन कस्ती हो त नि यहाँ फेरि बोकेमा। Oh my god, oh my god. ल
के हो ठाउँमा ड्युटी ए मामा, अब त घरै हिँड्ने हामी त।
ए यार हामी अब
भोलि 7 बजे बोलाएको फेरि।
ल ठिक छ, ल ल ल चल्दियौँ ल ल। फाइनल्ली हामी चाहिँ खरियाको पुल चढ्न सफल भयो। बल्ल भयो यार, नत्र यता यता ढल्केर लास्ट हुन्थ्यो यार बाइक। आज बल्ल भयो यार। यो मेरो फेरि यो के अरे इयरफोन हालेको तार जति सब बाहिर निस्क्यो क्या यार। साउन्ड कस्तो आएको मलाई थाहा छैन, तर लास्ट साउन्ड अलि हावाको मात्र बढी आउँछ क्या यार, त्यही औडा छ के। कहाँको गस्ती हो त नि केटा यो? ए तिमीहरूकै डोली हो? तिमीहरूलाई फेरि किन उता? उतापट्टि देखिरहेको छ भिडियो छ केटा। ए बोल्न पर्छ के रे तिमीले नि यस्तो हान्छ यार, ठ्याक्क बोल्ने हो के?
मामाले मात्र बोलाएर फेरि जान्छ
लास्ट टाइट रहेछ क्या यार स्ट्यान्ड फेरि क्या यार, लाउनै नसकिने यार। के पुरा गुल्टे जस्तो हुन्थ्यो।
ठाडो ठाडो भएर थियो बाइक।
तिमीलाई होइन, भ्लगमा हो।
भ्लगमा हो अरे, क्यामेरा आउनै छैन साथी रे अझ। उहाँ चाहिँ हाम्रो साउ होइन, हाई भनिदिनु न।